संहिता सहित समावेशी समानुपातिक सहित धर्मनिरपेक्षताको बारेमा धेरै कन्ट्रोभर्सी भइरहेछ। आउने दिनमा राष्ट्र हो सल्भ गर्छ। तर जुन बेसिक स्ट्रक्चर चाहिँ कि लोकतन्त्र गणतन्त्र छ, त्यसलाई कसरी सबलीकरण गर्ने र अगाडि कसरी बढाउने, त्यहाँ कहीँ न कहीँ अहिले पोलिटिकल पार्टीहरू जुन चाहिँ कि 7 पार्टी हुँदै 3 पार्टीले मेजर रोल चाहिँ कि हाउसमा तपाईँ काङ्ग्रेस, एमाले र माओवादीले जुन संविधान बनाउने बेलामा चाहिँ मेजर रोल थियो, जसको मैले भन्नै पर्छ कि तिनीहरूको रोल तपाईँको के भन्छ यो 17-18 वर्षमा बिचमा पिपुलले रुचाएन, राम्रो गरेन। उनले पनि देशमा के घटना घटिरहेछ, देशको आर्थिक स्थिति, देशको सामाजिक अवस्था र समाजको पल्स, त्यसलाई नब्ज भन्छौँ हामी नेपालीमा, समाजको पल्स भएको डाक्टरले हामी छाम्छौँ, त्यस्तै त्यो राजनीतिक पार्टीहरूले छाम्न सकेन। कि अहिले पार्लियामेन्ट्री सिस्टममा हामी छौँ। पार्लियामेन्ट्री सिस्टममा जनताद्वारा चुनिएको हाउस सबभन्दा सार्वभौम संस्था हुन्छ। त्यो सार्वभौम संस्थाबाट प्राइम मिनिस्टर चुनिन्छ र प्राइम मिनिस्टर तपाईँको प्राइम मिनिस्टरको संस्था फेरि प्राइम मिनिस्टर त्यो हाउसको लिडर हुन्छ र देशको लिडर हुन्छ। तपाईँको प्राइम मिनिस्टर हाउसको लिडर, देशको लिडर र प्राइम मिनिस्टर यो संस्था तपाईँको यो प्राइम मिनिस्टेरियल सिस्टम हो, यो पार्लियामेन्ट्री सिस्टम। त्यसमा एउटा प्रतिनिधि सभा, त्यसबाट जन्मेको सरकार, न्यायालय, यो तीनवटा पिलर भनिन्छ, तीनवटा पिलर। अरू संवैधानिक निकायहरू पोस्टहरू छ, अरू त्यसका अङ्गहरू छ तपाईँको सेनादेखि पुलिसदेखि ब्युरोक्रेसीदेखि सारा अङ्गहरू हुन्छ राज्यको। अब म भनिरहेको छु तपाईँको यहाँ इम्पोर्टेन्ट कुरा कि जुन पार्लियामेन्ट्री सिस्टममा हामी छौँ, जुन विधि जुन सिस्टममा हामी शासन को पद्धति हामीले अपनाएको छौँ नेपालीले, त्यसको हजारौँको बलिदानले आएको छ कि यो उपलब्धि हो, एक दिनको होइन। यो 70-80 वर्षको चाहिँ कि लडाइँको उपलब्धि हो। तपाईँको हजारौँ नेपालीले बलिदान गरेको छ। अब त्यसको प्रतिफल यहाँ जो मैले भने तीनवटा पिलर, त्यो सबको समन्वयले काम गरिरहेछ कि छैन? मैले धेरै भन्नु हुँदैन, धेरै भन्नु हुँदैन, समन्वयले काम गरिरहेछ कि छैन? मैले आजै सुने अहिले कि राष्ट्रपतिले चाहिँ गणतन्त्र दिवसमा चाहिँ कि एड्रेस गर्ने रे। ठिक छ, राष्ट्रपतिले एड्रेस गर्नुहुन्छ, तर होला संविधानको कुनै धारामा कुनै बेला के छ मलाई थाहा भएन, तर पार्लियामेन्ट्री सिस्टम र prime minister is all in all. Prime minister has to come to the parliament, prime minister has to address the तपाईँको के भन्छ 2 महिना भइसक्यो नेसनलाई एड्रेस गर्नुपर्ने। गणतन्त्र दिवसमा त म जस्तो तपाईँ गणतन्त्रको पहिला राष्ट्रपति, म अहिले एउटा सिनियर सिटिजन, म आशा गरिरहेको छु कि के भन्छ कि हाम्रो देशको प्राइम मिनिस्टरले त्यो दिन तपाईँको राष्ट्रको के सोच उहाँले बनाउनु भएको छ, त्यो तपाईँको मैले टुँडिखेलको मञ्चबाट, भारतमा लाल किल्लाबाट जस्तो प्राइम मिनिस्टर बोल्छ त्यस्तो चाहिँ टुँडिखेलको मञ्चबाट उहाँले राष्ट्रको दिशा कहाँ लग्नुहुन्छ, यो तपाईँको मैले भने चाहिँ यो गणतन्त्र, लोकतन्त्र, संहिता समावेशी र हाम्रो जुन सङ्घर्षको उपलब्धि छ यसको बारेमा उहाँले के भन्नुहुन्छ, देशलाई, देशको आर्थिक अवस्था कसरी लग्ने, देशको तपाईँको सामाजिक व्यवस्थालाई कसरी लग्ने, देशको तपाईँको के भन्छ शिक्षा र स्वास्थ्यलाई कसरी लग्ने, कृषिलाई कसरी लग्ने, इन्फ्रास्ट्रक्चरलाई कसरी लग्ने, टुरिज्म र इलेक्ट्रिक के भन्छ विद्युतलाई कसरी अगाडि बढाउने, इन्टरनेसनल रिलेसन कसरी हुने, त्यो मञ्चबाट गणतन्त्र दिवसको उपलक्ष्यमा तपाईँको राष्ट्रपतिले एड्रेस प्राइम मिनिस्टरले एड्रेस गर्नुपर्ने थियो। उहाँको दृष्टिकोण सुन्नका लागि सम्पूर्ण नेपाली जनता आज आतुर छ। उहाँको मुख के भन्छ मुखबाट सुन्नुपर्ने। उहाँले अहिलेसम्म देशलाई एड्रेस गर्नुभएको छैन, हाउसलाई एड्रेस गर्नुभएको छैन। हामीले तपाईँको के भन्छ कि त्यसले गरेर मलाई लागिरहेको छ कि आशा गरौँ, मैले धेरै भन्नु हुँदैन, आशा गरौँ कि हाम्रो लोकतन्त्र गणतन्त्र चाहिँ संस्थागत हुँदै जान्छ र यो युवा युवाहरू जुन चाहिँ कि हाउसमा आएको छ, सरकारमा आएको छ, सबैले तपाईँको बुझोस् कि नेपाली जनताको यो लगभग 100 वर्षको चाहिँ सङ्घर्षको जुन चाहिँ कि बलिदानको उपलब्धि हो, त्यसलाई कसरी संस्थागत गरेर अगाडि बढाउने, त्यसको बारेमा तपाईँको उहाँहरूले पुनर् राम्रोसँग सोचोस्।
सुखले जित्छ जिन्दगी उसको, जो जिन्दगी जितेर हाँस्दछ। उनै हुन्छ सफल सर्वदा, जो मुस्कुराएर बाँच्दछ। र त तपाईँको मुस्कानका खातिर हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक सदैव हाजिर छ। दाँत निकाल्ने, कृत्रिम दाँत हाल्ने, दाँतको एक्सरे गर्ने, दाँत सफा गर्ने र टल्काउने, साथै दाँत र गिजा सम्बन्धी सम्पूर्ण उपचार। विस्तृत जानकारीका लागि हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक, अस्पताल लाइन, धनगढी। फोन नम्बर 9848442914। मुस्कानमा अडिएको छ तपाईँको सफलता र तपाईँको सफलताको साक्षी हुन हामी सदैव तयार छौँ। हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक, अस्पताल लाइन, धनगढी।